हाम्रो एकजना साथीको पर्खाइमा थियौँ, आउँदैछ। ल हाम्रो यता कन्ट्र्याक्टर सर
अभी मजा आएगा ना भिडो।
एकदमै यिनीहरूको पार्टनर, फेरि मेरो पार्टनर चाहिँ होइन, यिनीहरूको हो। रात पर्ला जस्तो छ होइन केटा हो, रातै पर्ला जस्तो छ नि त यहीँ।
तर राति नै मजा आउँछ।
ल हाम्रो यो स्कुलको चाहिँ बोर्ड लगेको यहाँ देख्न सक्नुहुन्छ। ल अहिले चाहिँ हामी ट्याक्क लाएर पथरी आइसक्यौँ, जाँतेबाट आउँदा झरेर होइन। पानी चाहिँ एकदम खारो गरेर खाऊ है।
बाट बेलुका यसले भएन हौ। उनीहरू तिर्खा लागेर।
कौन है ये लोग? कहां से आते हैं ये?
ल कतिजना चढाइसक्नु भयो? दुईजना? दुईजना। अनि हाम्रै पैसा होइन त, हामीले बाहिरको मान्छे उठायौँ भने हाम्रै हो नि त, रिजर्भ हो नि त हाम्रो। अब तिमी मात्र खाने भए चाहिँ हुन्छ, अब हामी चाहिँ खाँदिनौँ होइन। चटपटे नि खाइदिने, उता कनेक्ट गरेको छ होइन, अब अर्को गोरेले गर्छु भन्दैछ, अनि गर्छु भन्दैछ त अघि। अघि चाहिँ भन्नुपर्दाखेरि गाना बजाउँछु भन्नु, अहिले चाहिँ अनि पुरा मलाई अहिले बजा भन्दा साउन्डै सानो आइरहेछ क्या। यस्तो दिला यस्तो झारे गाना चाहिँ मलाई सुन्नै मन लाग्दैन क्या, झाङलाङ जुङ है। एकदम हामीलाई भनेको यो लोकल होइन, लोकल भाले भनेको जस्तै। यो चाहिँ यहाँनिर भन्नुपर्दा तपाईँको यहाँनिर चारालीदेखि उँभो लागिसकेको छौँ। हाम्रो कबिर दोस्त यता बसिरहेछ, चाहिँ अल्छी लागिरहेछ। मलाई पनि थाहा भएन हौ गाउँको नामै, यो कुन ठाउँ हो सर? अर्जुन धारा। ल त्यही भएर चाहिँ म ट्याक्क लाएर अगाडिबाट भिडियो गर्नुपर्ने हुन्छ। ल एकदमै अर्जुन धारा ट्याक्क लाएर यता चाहिँ अर्जुन धाराको यता मन्दिर छ होइन। सो अब चाहिँ हामी लगभग लगभग 2 घन्टा जतिमा चाहिँ पुगिन्छ कि अङ्कलजी? 2 घन्टा पुगिन्छ। सो अब चाहिँ हामी यहाँदेखि हरिया पुलदेखि यो भन्दै थियो, म त आएको बाटो पनि थाहा छैन होइन, तर मजा चाहिँ मजा आइरहेछ। म चाहिँ एक्लै अगाडि भ्लग गर्नको लागि अगाडि आएको छु एकदमै। फेरि गाना पनि अर्को ला भन्छ, घरि यो ला भन्छ, बरु त्यही भएर सरकै मोबाइलमा चाहिँ कनेक्ट गरेर सुनाऊ भनेको। अनि पुरा लगभग लगभग यो चाहिँ लेक साइडतिर भन्नुपर्दा नि यो पहाड साइडतिर चाहिँ आइपुग्यो होला। कस्तो ठाउँ पनि अलिकति दामी क्या, अब नयाँचोटि आउँदा त अनौठो टाइपको देखिन्छ नि त, त्यही भएर हो एकदमै। ल अब चाहिँ हामी हरिया बुधबारेदेखि ठाडो उकालो लाग्न थालिसक्यौँ होइन। रोड चाहिँ एकदमै पुरै अब यहाँ हाम्रो गुरुजीले पुरै अब चाहिँ यहाँदेखि चाहिँ केयरफुल भएर कुदाउनु पर्ने हुन्छ, त्यही भएर। आम्मामा सानो फुकेको छैन त नि। ल पुई बबाल छ, मेरो क्यामेरा राम्रो नभए नि ठाउँ चाहिँ बबालै छ है यहाँ चाहिँ, मेरो क्यामेरा राम्रो नभए नि। ल अर्को यता हाम्रो भ्लगर पनि, भ्लगर होइन के हो त भनिदेऊ न त, के चाहिँ हो? एकदम दामी छ हौ ठाउँ त, बबाल रहेछ हो। अब यहीँ त यस्तो दामी छ, अब झन् माथि त के अरे हामी श्रीअन्तुतिर जाने त बबालै होला झन्। ल यो चाहिँ हाप्ले चोक हो गाइज। अब यहाँदेखि टाइम लाग्छ अझै पनि, हामीलाई लगभग लगभग 1 घन्टा जस्तो लाग्छ म्याक्सिमम् भनौँ न। भर्खर भर्खर सुरुवात चाहिँ छ होइन। ल हाम्रो फेरि यता पार्टनरहरूको डान्स डेन्जर हुँदैछ। हेट। ल यो चाहिँ पिपल चोक है गाइज, पिपल चोकदेखि उभै लाग्नु पर्ने रहेछ हामी। ल अब चाहिँ हामीहरू मोती डाँडा आइपुग्यौँ होइन। मोती डाँडा कस्तो आमामा भ्यू त कसम भनेको बब्बाल क्या भ्यू चाहिँ, त्यही भएर चाहिँ हो क्या म अगाडि बस्नुको कारण चाहिँ होइन। कस्तो बबाल छ भ्यू चाहिँ होइन।
हिँड्दै हिँड्दै गएको बस उता पुरा धुलोमा फसेर होइन दोस्त? ए टेरेका एकदम हाम्रो गोरे दोस्त चिलिक्कै अब लड्की पठाइदिन्छ होइन त कन्यामको। ल हाम्रो कवि दोस्त उडेर एक्सन हान्देऊ न त।
हिँड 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 हिँड। भविष्य आर्मी बन्ने होइन केटा हो। के खानु जाने भरे भेट्नु पर्छ ल होटेलमा भनेपछि
ए हो, ए भिडियो पनि गर।
रफसँग काट्नु पर्छ। हाम्रो होटेल भएर सुत्न पाइँदैन फोन गर्नु।
आम्मामा लहर है लहर। आम्मामा साँच्चै यता होटल हुनु भने त बबाल फाइदा हुन्छ होला है यताउति पर्यटक क्षेत्रहरूमा त। आम्मामा ताती छ एकदम। चिया दोकान खोल्ने अरे अब हाम्रो गोरे दोस्तले है, 10-10 रुपियाँ उठाएर दिने होइन, चिया दोकान खोलिदिने होइन, फेरि पछि त्यो ब्याज सुद्धा चाहिन्छ नि हामीलाई फेरि। 10 रुपियाँ दिइहाल नि त, दिइहाल नि त ओइ, 50 रुपियाँ कप बेच्ने।
गाडी बोला छिटो न सर जिन्दाबाद।
सरले अहिले यहाँ हामीलाई पुरै व्यवस्था अहिले व्यवस्था गरेर लिएर जानुहुन्छ यहाँ बाटोमा पुरै
ल जुमे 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 खाली भयो खाली खाली।
एकदमै होइन।
एउटा सिटी चाहिँ ल्याउनु पर्ने रहेछ।
मैले त्यो स्ट्यान्ड चाहिँ लिएर आउनु पर्ने छ क्या।
बाइकमा त कहाँ जानै हुँदैन।
ल हाम्रो बस आइपुग्यो।
राजा।
तीर्थयात्री भन्दा 4 खण्ड भइसक्यो हामीलाई त है। कुदिहाल देवराज सरलाई पर्खिन न, देवराज सरलाई। हाम्रो सर छुटिसक्नु भइसक्यो, छुट्टी नै भएको छ नि। ए रनिङ सरलाई अब रनिङ गर्न मजा लाग्दैछ अहिले। पनि यस्तो हुन्थ्यो अनि खटारा गाडी भएपछि अलिक हालत।
क्यामेरा चाहिँ दामी रहेछ तपाईँले।
क्यामेरा के राम्रो भन्नु बहिनी यतिको त्यो ठाउँ। यो कन्या होइन
कन्या,
कि कहाँ हो यो?
अझ हामी कहाँ पुग्नुपर्छ?
अब हामी भेडा बाख्रा भएको ठाउँमा।
सबै गाडी लडाएको
कार गाली मात्र खानुभयो तपाईँले, गाली भन्दा नि सचेत हो हामीलाई नै हो। ल
सङ्गम होटल भन्ने
झुम्का गिरे रे मेरो झुम्का गिरे। हजुर
गाडी उता परबाट गाडी
ल एकदमै भाइरल ठाउँ कन्यामको, यहाँ सबैजनाले फोटोसोटो खिच्ने ठाउँ यही हो। अहिले हामी गाडीमा छौँ, अब भोलि फर्किँदाखेरि चाहिँ खिच्ने।
गाडी त्यति ल्याएर आएको यो खोलाको नाम बिर्सेछु।
ल एभ्रिवान, आज चाहिँ रात परिसक्यो हामी यात्रा गर्दा गर्दै। दिउँसोको 12 बजीदेखि गरेको यात्रा एकदमसँगले जिउ दुखेर यो अहिले हामी कहाँ फिकलदेखि उँधो लाग्यौँ होला तपाईँको भन्नुपर्दाखेरि। ए छितिङ डाँडाबाट उता ओह्रालो लाग्यो लाएर। यो नाम पनि कस्तो अप्ठ्यारो क्या सुरु सुरुमा सुनेर होला। बरु हाम्रो सरले भन्नुहुन्छ के अरे यो ठाउँको नाम?
यो छिपिटारबाट ओह्रालो लाग्यो, यहाँ तल एउटा फेदी खोला के भन्दैछौँ त्यहाँको
ए अँ त्यही त, सुरुमा एकैचोटि नयाँ शब्द सुन्दा त जिब्रो लटपटिँदो रहेछ क्या। अनि बाटो चाहिँ फेरि यस्तो बबाल छ नि यहाँ, स्वाइँ स्वाइँ घुमाउँदा नि नघुम्ने खालको छ क्या हावा। हातलाई कस्तो औँला नि यो भइरहेछ।
हामी 12 बजीतिर हिँडेको, लगभग अहिले कति बज्यो भन्दाखेरि 5 बजे, 5 बजेर 13 मिनट गइसकेको छ होइन। क्यामेरा पनि कस्तो नराम्रो आउनु थाल्यो अब त, हेर्नु त। त्यही हो, बिहान अब इलाम भनेर कन्यामतिर गइन्छ, फोटोसोटो खिचिन्छ, अनि टक्क लाएर त्यति बेलाको भ्लग पनि आइहाल्छ, हेर्नु होला सबैले। ल मोडमै हो पनि सिद्धियो, भिडियो पनि सिद्धियो भने जसरी नै हामी आइसक्यौँ श्रीअन्तु होइन त। आरबी नभरौँ सबैजना, ल झरिसकौँ। यता बुनुहरूलाई धङधङै लागेछ होइन, एकदमै धङधङै लागेर। के हाम्रो व्यवस्था यतै हो खानपिनको? तल हो। ल पुरा सर त विदेशबाट आए जस्तो देखिरहँदा त्यो ब्याग स्याग बोकेर त होइन। सबैजना आइसक्यो। हाम्रो केटाहरू खोइ हौ, कता गयो? कता गयो? छैन त नि, अघि तल गइसक्यो होला बाहिरतिर।
अन्तु पोखरीको यो भ्यू रातिको समयमा रमाइलो देखिन्छ। यता पोखरी छ, यता पारिपट्टि पनि। पोखरीमा हेर्दा टलक्क टल्किएको अवस्थामा तारा चम्किए जत्तिकै देखिन्छ। यो अन्तु पोखरी हो। अन्तु पोखरीको यो पोखरीमा देखिएको भ्यू साँच्चै स्वर्गीय आनन्द लाग्नेछ। र यहाँको सजावट, यहाँको सबै कुरा हेर्ने हो भने राम्रो छ। यहाँ म्युजिक बजिरहेछ, मानिसहरू नाच्ने गाउने रमाइलो गर्ने क्रम चलिरहेको छ। यो भ्यू, रातिको भ्यू दृश्य एकदम रमाइलो देखिन्छ।
So hello hello everyone, good morning सबैजनालाई। अहिले चाहिँ हामी जाँदैछौँ, बिहानको समयमा उज्यालो पनि भइसकेको छैन, जाँदैछौँ हामी अहिले श्रीअन्तु गाइस। ल पछाडि हेरिदिउँ त, पछाडि पुरै दोस्तहरू बसिरहेछ होइन। ल अब चाहिँ हामी लाग्यौँ श्री अन्तुको लागि होइन। ल अब घाम झुल्केको पनि घाम पनि आउँछ होइन। ल ल हामी चाहिँ अहिले यहाँ अन्तु डाँडा चढ्ने क्रममा छौँ। हाम्रो दिदीहरू पनि हुनुहुन्छ।
हामी चाहिँ अभिभावक हो नि होइन भाइ?
हो एकदम अभिभावकै हुनुहुन्छ। सबैजना अगाडि गइसक्यो, अल्छी लगाएर हिँड्न, अनि पछाडि छौँ हामी चार पाँचजना। ल अहिले चाहिँ हामी उकालो चढ्ने क्रम सकियो सकियो जस्तो लाग्यो होइन दोस्त। अब यहाँनिर चाहिँ घाम हेर्ने ठाउँ आइसक्यौँ।
कहाँ
यहाँ बाटो यस्तो छ है, दुःख पाइयो,
आइयो छैन सरहरूलाई पर्ख्यौँ यार, अघि बढ्नुभयो भन्छ
सत्यानाशै भयो। ल टक्क लाएर अब हाम्रो सरलाई पर्खाइने क्रममा हामी चाहिँ
होइन, यहीँ पर्ख्यौँ न, अगाडि अर्को टोली छ, अर्को टोली त्यो हिजोसम्म हामीलाई यहीँ हुन्छ क्या।
जाडो भएको छैन?
जाडो होइन, गर्मी चाहिँ।
छैन भएको? छैन। बोली पनि निस्किन्छ छोड अरे त नि तिम्रो त हिजोदेखि
ओइ त्यसो नभन्नु मिल्दैन नि फेरि।
मिल्दैन। ल है मेरो त आँखा सुनेर यस्तो भइरहेछ है एकदमै।
रातभरि नसुतेपछि अरू अरूको कोठामा ढकढकाउनु पर्छ जस्तै।
हो र मेरो नसुध्दै
लेकिन एक सेकेन्ड, लेकिन एक सेकेन्ड,
भयो भने केटा हो, सुध्रिन्छ नसुध्रिने भयो यिनीहरू।
लेकिन एक सेकेन्ड।
ल यिनीहरू फेरि क्यामेरा पोज दिन थालिहाल्छ होइन।
जो जो
ल है अहिले चाहिँ हामी आइसक्यौँ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले भन्दा पनि यहाँबाट घाम हेर्ने ठाउँ होइन एकदमै। यहाँ त अहिले टिकट सिस्टम भएको रहेछ नि त नि।
टिकट सिस्टम रहेछ नि, अनि हाम्रो बसै होला नि त।
हाम्रो कता
ओ लेटाङ टोली कता यता?
ए भक्का खायो खोइ गरे।
ल हाम्रो ग्रुपको टोलीहरू सबैजना यहाँ यता आइसक्नु भइसकेको छ होइन। म चाहिँ अगाडि छु। पुरा लहर छ यहाँदेखि लामो। तिमीहरू के हेर्न आएको अरे? ए ल घाम झुल्किन आँट्यो। ल सबैजना लाएर ल ल हामी चाहिँ प्रवेश भइसक्यौँ होइन।
राजु दादा
खोलिरहेछ, खोलिदिइरहेछ।
बोलेको छ।
अँ हटस्पट खोलिदिनु पर्यो अरे अब मलाई।
अब बिना भएको के
के भन्छ ल ल रिमिक रिमिक हुँदो रहेछ है केटा हो। यो चाहिँ टावरलाई ट्याक्क टम्केछ बत्तीले गर्दा। ए यो हेरिदिउँ ल, यो बोर्ड पनि होइन। ल एकदम पुरा रातो भइरहेछ। अब निस्किने आँटेको होला। सर गजबै छ हौ सर। ल झुल्किने भनेर एक घन्टा भइसक्यो बसेको। यहाँ हाम्रो यता बहिनीले अघिदेखि भिडियो गरेको गरेको छ। एक घन्टा भइसक्यो ए आएको, तर अझैसम्म घाम झुल्केको छैन, अल्छी लागिसक्यो। सो एभ्रिवान, म चाहिँ माथि चढ्न गइरहेको छु। मेरो केटाहरू यहाँ छ होइन। राचेप रहेछ नि।
कति वर्ष भयो डिके?
देखिन्छ भनेर यहाँ माथिसम्म आइसक्यो, देखिन्छ भनेर। आम्मा यताबाट दामी भ्यू पो देखिने भयो त।
हिमाल देख्यो बरु चाहिँ।
हिमाल देख्यो लु बरु लु। आहो सुन देखेँ, चाँदी देख्यो, सुन यता। ल माथिबाट चाहिँ यस्तो देखिरहेछ, तलको नजारा पनि हेरिदिउँ। ल अहिले चाहिँ अलिअलि देखिन थाल्यो, टलक्क लाएर थोरै थोरै देखिन थाल्दैछ अहिले। ल अब चाहिँ हामी लाग्दिनु पर्यो। ल छर्लङ्गै देखियो। ल अब हामी चाहिँ लाग्दिनु पर्ने हुन्छ गाइस। त्यही हो आजको भ्लग चाहिँ लास्टै लङ आउने हुन्छ। सबैजनाले ट्याकटुक हेरेर के के छ ठोकिदिइहाल्नु पर्यो। ल आजको त्यही हो भिडियो चाहिँ गाइस, सब अति नै लामो हुन्छ होइन। मलाई चाहिँ एडिटिङ गर्न पनि झ्याउ लाग्छ, म सर्टमै बनाउँछु, तर भर्सक सर्टमै बनाउँछु। हाम्रो टोलीहरू कता छ म खोज्दैछु। अहिले चाहिँ हामी यहाँ खाना खाएर सबैजना बसिरहेको छौँ बाहिर। यता हाम्रो थकाली खाना होटलमा एकदम मिठो पनि थियो खानेकुरा, सब चित्त बुझ्दै भयो।
यी नखानेलाई अब के गर्नु?
टाकटुक सबैजना छन्। ल अब चाहिँ अन्तुलाई बाई बाई गर्नुपर्ने हुन्छ। ल बाई भन्दा सबैजनाले अन्तुलाई। ल अन्तु डाँडाबाट पनि गइसक्यौँ हामी अब घरतर्फ। ल अहिले चाहिँ हामी यहाँ खाना खाएर सबैजना बसिरहेको छौँ बाहिर। यता हाम्रो थकाली खाना होटलमा एकदम मिठो पनि थियो खानेकुरा, सब चित्त बुझ्दै भयो।
यी नखानेलाई अब के गर्नु?
टक टाकटुक सबैजना छन्। ल अब चाहिँ हामी यहाँनिर चिया बगाननेरि कहाँ टाढो छ नि हाम्रो घर। ल ल यताबाट सर यता यहाँ आउनु न, देख फन्को हानेर हामी। सो एभ्रिवान, अहिले चाहिँ हामी यात्रा गर्ने क्रममा माथि यता के भन्छ कन्यामदेखि यता वल्लो डाँडामा आइसकेको छौँ। ल हाम्रो साथीहरू यता छ, बबाल मजा आइरहेछ। हाम्रो सर आउँदै हुनुहुन्छ। ल ल है
एकदमै म यहाँ छु।
आहो आम्मामा गाइज, यस्तो बबाल, आम्मामा यस्तो बबाल छ नि। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ एकदमै। हामी त 2600मा आइपुगेको यहाँ, 2600मा बस्न, खान, घुम्न, खाजा साजा सबै 2600मा एकदम अरेन्ज भएको छ। नेपालको जुनसुकै क्षेत्र भनेर। ल नेपालको झन्डा भएको ठाउँमा म आइसकेँ। आम्मामा यताको भ्यू त झन् डेन्जर देखिन्छ हो। सर ल हेरिदिउँ त। एकदमै आजको भ्लग चाहिँ यस्तो लङ हुन्छ नि, लगभग आधी घन्टाकै जति पुग्छ होला होइन। खोइ हाम्रो दोस्तीहरू कता गए? ल हाम्रो यता हाम्रो बहिनीले नेपाली ड्रेस लाउने अरे। ओइ गोरी दोस्त, ओइ तिमी पनि लाउने होइन? यस्तो यो बहिनी लाए जस्तै लायो भने मै टिकट काटिदिने भयो। लु 150 रुपियाँ अरे, 150 रुपियाँ तिर्दिने भयो। लाउने? ल उठ, साँच्चै लाउने हो नि? यस्तै लाउनु पऱ्यो यो बहिनीले लाए जस्तै। फेरि त्यो केटा मान्छेको लाउनु पाइएन नि, फेरि नाच्नु नि पर्छ नि फेरि। ल ल ल अहिले हामी चाहिँ यहाँनिर कन्याम डाँडानिर आइपुग्न आँटेको छौँ। उहाँ पर डाँडाबाट हिँड्दै आएको, खुट्टा गलेर। सो एभ्रिवान, अहिले चाहिँ हामी टोलीदेखि छुट्टिएर हामी केटाहरू मात्र 3जना जाँदैछौँ होइन त?
या ठिक।
ए खुट्टा दुखेर। ल हामी चाहिँ यहाँनिर दोकानमा यो इलामे चक्लेट लिएर जान आँटेको छौँ होइन। हाम्रो दिदीले यो किन्दाखेरि चाहिँ हामीलाई उपहारै जस्तो दिनुभएको रहेछ होइन त? एक एकवटा छुर्पी। यो कति रुपियाँ हो?
ल चेक गर।
ए एउटा मात्रै 100 रहेछ त नि। ल म चाहिँ लैसकेँ होइन, एउटा मात्रै 100 रुपियाँ। ल गाडीको धुवाँ चाहिँ कस्तो हुन्छ भने त्यस्तो बमिट आएको छ भने पनि त्यो त्यस्तो बमिट हुँदैन क्या मलाई चाहिँ, तर अरूलाई चाहिँ हुन्छ। यी हामीले एउटा छुर्पी पनि खाइसक्यौँ त्यहाँनिर चक्लेट किन्दाखेरि एक एकवटा हामीलाई फ्रीमा दिनुभएको थियो होइन। हजुर, फ्रीको छुर्पी खाएर हिँड्दैछौँ हामी होइन त। अघि हामीलाई चिया पनि लगभग लगभग हामीलाई उसको विशेष मान्छे थियो र हामीले कति 4 कप चिया फ्रीमा खायौँ, एउटा बिस्कुट पनि उसको विशेष मान्छे थियो नि त होइन, हो किन भन्दा त? तिम्रो सानीमाको फुपूको छोरी होइन त? हो, उसको सानीमाको फुपूको छोरीको दोकान रहेछ नि, त्यही भएर 4 कप चिया एउटा बिस्कुट
एउटा पाउरोटी सिधै खायो।
अनि एउटा पाउरोटी पनि सित्तैमा। फेरि हामी त जता गए पनि यस्तै रमाइलो हुन्छ। कन्याम लेखेको बोर्ड आइपुग्यो। ल सर ल यो चाहिँ अब बिजन।
मेरो हो कि के हुन्न?
म चाहिँ ट्याक्क एक्लै भ्लग गर्दै आउँदैछु ट्याक्कसँगले। दिलु टिम म चटपटै मिठो छ। यो चाहिँ देऊ न त, यो चाहिँ देऊ न त, यो दियो भने चाहिँ खाने म, नदिनु नखाने म।
मिठो छ। दिँदिनँ।
सो एभ्रिवान, अहिले चाहिँ हामी यता माथि इलामको अलिक यता कन्याम छेउनेरी डाँडामाथि पाथिभरा मन्दिर चाहिँ हामी दर्शन गर्न आएको छौँ। हाम्रो टोलीहरू तलै हुनुहुन्छ। हामी चाहिँ एकदम रनिङ हानेर लगभग लगभग 15 मिनट जसोमा आइपुग्यौँ होला। हाम्रो साथीहरू पुरा गलेर हो पसिनै पसिना भएर बसिरहेछ। अहिले चाहिँ हामी यहाँनिर बसिरहेछौँ, अब उता मन्दिरतिर जान्छौँ। सो त्यही हो गाइस, आजको यस्तो भ्लग चाहिँ लामै हुने भयो।
हामी पुगि।
ल है, अब चाहिँ यता चाहिँ मन्दिरहरूको सामग्री पाउने ठाउँहरू होइन, मन्दिर यही हो।
गर्दा पिच हुनुपर्ने।
सो गाइज, अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। खुसी लाग्यो यो ठाउँमा आएर चाहिँ, एकदमै बबाले ठाउँ घुम्यो होइन। मलाई सुरुटन लागेर होला, आएर पनि होला, एकदम बबाले छ। म छुर्पी पनि अलिक चपाइरहेको छु। अनि अब चाहिँ लास्ट भिडियो पनि ब्लग पनि यही भयो। सो नेक्स्ट पार्ट आउँछ, अरू काम पनि घुम्न गएको हेरिदिनु होला।